अब यो समग्र जिल्लाको विकास लगायत केबलकारको विषयमा केही छलफल गरौँ भनेर सरोकार केन्द्रले जुन आयोजना गरेको छ, यो अति सराहनीय छ र उहाँहरूलाई म व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले लामो समय लिन चाहन्न। हामीले केबलकारको विषयमा यी आन्दोलनकारीहरूसँग जिल्लामा धेरैचोटि चाहिँ बैठक बसेका छौँ। मेयर लगायत राजनीतिक दल, जिल्लाका प्रतिष्ठित व्यक्तित्वहरूसँग, तर उहाँहरूको व्यवहार यस्तै हो, पहिला आफ्नो कुरा राख्ने अनि सर्लक्कै चाहिँ चन्द्र ढकाल मुर्दाबाद भन्ने, अरू के भन्ने, पछि पछि मेयर मुर्दाबाद भन्नु पनि थाले। पछि मेरो नाम पनि जोड्दैछन् अहिले चाहिँ। त्यसले गर्दाखेरि उहाँहरूको यो स्वभाव, उहाँहरूसँग वार्ता गरेर यो सहमतिमा आउने स्थिति छैन। ताप्लेजुङवासीको समग्र भविष्य जोडिएको छ केबलकारमा र राज्यले त्यहाँ बनाउनुपर्छ भन्ने स्टडी गरेर निजी कम्पनी केबलकारलाई सबै कुरा प्रक्रिया पुर्याएर गरेर हस्तान्तरण गरेको छ। अब त्यहाँ विरोधीहरूको आवाज आउने सरकारको कानमा पुग्यो र सरकारले त्यहाँ सुरक्षाको निमित्त केही युनिट राख्ने व्यवस्था गरेको छ। त्यो सुरक्षा निकायको युनिट पनि बसिसकेको छ। त्यसले गर्दाखेरि यहाँ दुई चारजना मान्छेहरूले चाहिँ हामी बनाउन दिँदैनौँ, हाम्रो त्यो मुन्दुमी स्थल हो, हामी पहिचानवादीको कुरा जे भन्छौँ त्यो कुरा तपाईँहरूले मान्नुपर्छ भन्ने यी आदि आदि यी विरोधका स्वरहरूबाट तपाईँ पटक्कै पछि हट्ने। केबलकार बनाउनुपर्छ, चन्द्र ढकाल सरको नाम जोड्नु भएको छ। म त केबलकार कम्पनीलाई चाँडै भोलिदेखि नै त्यहाँ सबै प्रक्रिया सरकारले बनाउने आदेश अथोरिटी दिइसकेका छ। तपाईँ भोलिदेखि नै चन्द्र ढकाल लाग्नु पर्यो। त्यसैले राजनीतिक हिसाबले मैले वैशाख 26 गतेदेखि एमालेको अध्यक्ष, एमालेको नेतृत्व गरेको छु। यिनीहरूसँग त्यस पछाडि वार्ता भएको छ। तपाईँ निर्धक्क साथ तपाईँको एस्टिमेट अनुसार समय सीमाभित्र तपाईँले आज बोले अनुसार केबलकार बनाउनु भोलिदेखि तयार हुनुहोस्, स्पोर्टमा जानुहोस्। तपाईँ त्यहाँ सुरक्षा निकायले तपाईँले सुरक्षा दिन सक्दैनन् भने सिङ्गो ताप्लेजुङवासी हामी जनता छौँ। राजनीतिक पार्टीको हिसाबले एमाले तर्फबाट तपाईँलाई पूर्ण सहयोग म दिन सक्छु। मैले यो प्रतिबद्धता पहिला पनि जाहेर गरेको छु। आज जेठ 4 गते यिनीहरूसँग वार्तामा हामी जिल्ला प्रशासनमा बस्यौँ। प्रमुख जिल्ला अधिकारी वार्तामा बोलाउनु भयो। उहाँहरूले के भन्नुभयो, आएर सिधै हामी केबलकार बनाउन दिँदैनौँ पहिलो सम्बोधनमा। अनि मलाई चाहिँ जङ्छ सिडिओ साहब, मलाई उसको मन्तव्य पछाडि मलाई राख्नुहोस् भने र मैले चाहिँ समय पाएँ दोस्रोचोटि। मैले कुनै हालतले पनि यो तपाईँहरूको विरोधले केबलकार रोक्नेवाला छैन, जसरी बन्छ बन्छ भने केबल पुगेको त म त्यो सबै खन्ने जिल्ला प्रशासनको बैठक कक्षमा। अनि मैले सिडिओलाई भने अरूले चाहिँ राजनीतिक प्रतिनिधि मुलक बोलाउने, तपाईँ यी आन्दोलनकारीहरूले सबै तिनीहरूलाई भित्र्याउने, तपाईँ के हो तपाईँको त चाल भनेर मैले सिडिओलाई चाहिँ हकाएँ। अलिकति गल्ती भयो मान्छे भनेर भन्नु। त्यसैले अघि मेयर साहबले भन्नुभयो, म त 99.99% ताप्लेजुङवासी जनताहरूको केबलकार बन्नुपर्छ भन्ने चाहन्छु। ताप्लेजुङवासी दुई चारजना छिटफुट मात्रै अघि चाहिँ मेयर साहब सङ्केत गर्नुभयो, यिनीहरू अमेरिका, काठमाडौँ, तेह्रथुम, पाँच इलामका केही पहिचानवादीहरूको उक्साहटमा ताप्लेजुङको केही व्यक्तिहरू लागेको छ, थाहा छ हामीलाई सबै कुरा। त्यसैले यहाँ दुई चारजना मान्छे उफ्रिँदैमा, हाम्रो मुन्दुम स्थल हो भन्दैमा त्यहाँको विकास निर्माण रोकिँदैन। आज यिनीहरूले यो मात्र होइन, तपाईँहरूले मिडियामा सुन्नुभएको छ, तम्बर अप्पर तम्बर 226 मेगावाटको बनाउने नदिने भनेर यिनै पहिचानवादीहरू आज सङ्घर्ष समिति 400 जनाको बनाएको छ भन्ने कुरो सुनिया छ। यिनीहरूले क्रमशः जिल्लाको समग्र विकासको निर्माणमा अवरोध गर्ने यिनीहरूको नियत छ। तर त्यसलाई परास्त गर्न तपाईँ राजनीतिक दल सम्पूर्ण हामी एक हुनुपर्छ। सबै पार्टीहरूको, एमाले लगायत सबै पार्टीहरू, काङ्ग्रेस बाहेक सबैको हाम्रो सार्वजनिक वक्तव्य आइसकेको छ। काङ्ग्रेसले किन आजसम्म वक्तव्य दिन सकेका छैन, मैले त्यो बुझ्न सकेका छुइनँ। मैले काङ्ग्रेसको मानि हुनुहुन्छ उहाँलाई पनि सोधेको छु, पार्टी अध्यक्षलाई पनि सोधेको छु, अरू सदस्यहरूले जिम्मेवार सदस्यहरूले सोधे, किन तपाईँहरूको वक्तव्य आउँदैन? कि त बनाउन हुँदैन भने वक्तव्य दिनुहोस्, कि त बनाउनु पर्छ भने वक्तव्य दिनुहोस् न, हामी जस्तै किन पछि परेर बस्नुहुन्छ भनेर मैले भनेको छु। आज यो केबलकार चन्द्र ढकालले राज्यबाट सिधै लिएको होइन। म 64मा सांसद भएर सुरुमा म प्रत्यक्ष निर्वाचित भएर आएको छु। त्यस पछाडि भौतिक मन्त्रालयमा यो टेबल फाइल आइपुग्यो र भौतिक मन्त्रालयमा दुईचोटि माननीय सांसद र चाहिँ केबलकार जिम्मा लिने त्यतिखेर बडुवाल, हाम्रो ईश्वरी पौडेल लगायत हाम्रो एकजना शेर्पा हेलिकप्टर कोही भएको मान्छे, उहाँहरू र कम्पनी र स्थानीयले लिने भन्नेमा ठुलो विवाद थियो। हामीले अन्तत स्थानीय साथीहरूले दिनुपर्छ भनेर चाहिँ हामीले निर्णय गर्यौँ दुईचोटिको बैठक पछाडि। र त्यस पछाडि अब हाम्रो शेर्पाजी हेलिकप्टर क्रेक हुनुभयो। त्यस पछाडि बडुवालजी अमेरिकामा गएर कोभिडले उतै मृत्यु हुनुभयो। त्यस पछाडि हाम्रो चन्द्रजीले उहाँहरूसँग चाहिँ लिनुभयो। अब यो जमिनको कुरामाथि अन्य विषयमा उहाँले जानकारी छैन, पछि जानकारी भएको कुरा। अब अहिले चन्द्र ढकाल दुनियाँ आरोप लगाएको छ, उहाँले त कमसेकम केबलका थुप्रै ठाउँ बनाउनु भएको छ। ताप्लेजुङवासीहरूको निमित्त के गरौँ भन्ने भावनाले लिनुभयो, आउनु भएको छ। र यो केबलकार बन्दैन भन्ने कुरामा कुनै चिन्ता नगर्नु, बन्छ। सबै ताप्लेजुङवासी एक हुनुपर्छ, कम्पनीले तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यो मात्रै होइन, यिनीहरूले के के कुरामा अवरोध गर्न खोज्दैछन् भने म तपाईँलाई जानकारी गराउँछु। आज मेची राजमार्ग राज्यले 15-15 त्यो अहिले भएको पोइन्टबाट 15-15 मिटर फराकिलो बनाउने निर्णय गरेर अहिले त्यो मेची राजमार्गका त्यो 15 मिटर बिचमा बनिएको घरहरूको कुनै ब्याङ्कको लोन लिन पाउँदैन। आज 72 सालमा तोकमामा आगलागी भयो, गृहमन्त्री वामदेव हुनुहुन्छ, उहाँ र म गएँ हेलिकप्टर। मैले त्यतिखेर मात्रै थाहा पाएँ मेची राजमार्ग यसरी कायम भएको रहेछ। अनि त्यो आगलागी पीडितहरूले अब यो बाटोलाई चेन्ज गरिदिनुहोस् भन्ने, म आफै स्वयं आगलागी पीडित राजनीतिक दलहरूसँग बसेर म सांसद थिएँ, सारा सार्वजनिक डकुमेन्ट जम्मा गरेर ल्याएर भौतिक मन्त्री विमल निधि हुनुहुन्थ्यो, उहाँबाट त्यो बाटोलाई मैले एलिमेन्ट चेन्ज गरेँ। तोकमाको साइकलको गेट, संसदीय बजार, गोसखान, पानी ट्याङ्की हुँदै माथि पाथिभरा प्राणी 4 किलोमिटर त्यो एलाइनमेन्ट चेन्ज भयो। त्यही अनुसार पछिबाट भौतिक मन्त्रालयले बजेट दियो, त्यो अहिले मेची राजमार्ग त्यताबाट चाहिँ स्वीकृत भएको छ। अहिले तोकमा बजारदेखि त्यो माथिल्लो बाटोदेखि माथि पाथिभरा प्राविसम्म अब अहिले हाम्रो मेयर अमृत महाजनले अब उताबाट 15 मिटरको 30 मिटरको बाटो उताबाट गयो। अब यो बाटोलाई फिदिमको अहिले बजार रोड जस्तै 12 मिटरको काम गरेर बनाऊ भनेर सहरी विकास मन्त्रालयले 25 करोड पैसा पठाएको छ। अब त्यो चेन्ज बाटो मेची राजमार्ग चेन्ज भएको छ, त्यसको आधारले यता बाटो खुम्च्याइयो 12 मिटरको। अब त्यो पनि यो पहिचानवादीले सर्वे सहरी विकास मन्त्रालयले पठायो सर्वे गर्न दिएन। फेरि र मैले सल्लाह गरेर फेरि दोस्रोचोटि चाहिँ सर्वे टोली झिकाएँ, तै पनि सर्वे गर्न दिएन। अन्तत उनीहरू अदालतमा मुद्दा हाल्न पर्यो, यिनै पहिचानवादी। त्यसैले त्यो बाटो पनि आएको बजेट 25 करोड पनि फ्रिज भयो। यस्ता यस्ता क्रियाकलापमा ताप्लेजुङको समग्र विकासको निर्माणमा केवलकार मात्र होइन, यिनीहरू प्रत्येक योजनामा अवरोध गर्ने सोचका साथ अगाडि बढ्दैछ। त्यो कुरो तपाईँ हामीले सोच्नुपर्छ। मैले अघि भने 260 मेगावाटको तम्बल, अप्पर तम्बल आज बनाउन नदिने मैले 400 जनाको यिनीहरूले समिति बनाएको। यी सबै कुराहरूको यिनीहरूको आन्तरिक उद्देश्य के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा छ। आज हामी जनजाति, हामी लिम्बूहरू, म पनि लिम्बू नै हो, संविधानमा पनि हेपिया छौँ, विकासमा पनि हेपिया छौँ। हामीले अगाडि बढ्न दिएनौँ। हामीले संविधान निर्माण गर्दाखेरि म दुई कार्यकालमै चाहिँ संविधान निर्माणको थिएँ। जनजातिको आयोग बनाउनु पर्छ भनेर वर्षमान पुन एमाले र म वाणी खातुङ काङ्ग्रेसकै साथीहरूले चाहिँ पार्टीका शीर्ष नेताहरूलाई संविधान सभा हलभित्रको नुप्से हलमा बैठक राखे। प्रचण्डजी आउनुभयो, झलनाथ खनाल आउनुभयो, माधव नेपाल आउनुभयो, अरू पार्टीका सबै शीर्ष नेताहरू आउनुभयो, जनजाति सबै सांसदहरू उपस्थित थिए। र हामीले जनजातिको विषय ILO 169 अनुसार यो प्रावधानको संविधानमा उल्लेख गरिदिनुहोस् भन्ने आएको छ। आरक्षण सिटदेखि लिएर जनजाति आयोगदेखि सबै आएको छ। आज अहिले त्यसलाई बङ्ग्याएर हामीले संविधानमा हेपियो, विकासमा हेपियो, हाम्रो मुन्दुम स्थल त्यहाँ हामीले भनेको कुरा बनाउनु हुँदैन, तपाईँले त्यो चाहिँदैन, यी आदि इत्यादि यस्ता कुराले हामी पछि हट्नेवाला छैन ताप्लेजुङवासी। त्यसले गर्दाखेरि केवलकार भोलिदेखि चन्द्रकाल अगाडि जानुहोस्। त्यहाँ कुनै समस्या पर्यो, यिनीहरूको अवरोधले कुनै समस्या खड्क्यो भने त्यसको समाधान गर्ने मेयर साहब अघि भन्नु भएको छ। म एमाले अध्यक्षले म पनि जिम्मा लिन्छु, अगाडि बढौँ। त्यही अनुसार सरोकार केन्द्रले तपाईँहरूले निर्णय गरेर भोलि या पर्सिसम्ममा तपाईँहरूको पनि धारणा सार्वजनिक गर्नुहोस्। यहाँ बैठक मात्रै बोलाएर सबैको आफ्नो विचार मात्रै सुनेर यो बैठकले त्यत्तिकै समाधान नगर्नुहोस्, समाप्त नगर्नुहोस्। तपाईँहरूको धारणा ल्याउनुहोस्। काठमाडौँ बसोबास गर्ने सबै ताप्लेजुङवासी साथीहरूको कुन कुन संस्थामा हुनुहुन्छ, के युनिटीमा आबद्ध हुनुहुन्छ, तपाईँहरूको चाहिँ आफ्नो सार्वजनिक बनाउने कि नबनाउने भन्ने विषय तपाईँहरूले भोलि निर्णय गरिदिनुहोस्। यो कुरा म अवलोकन गर्न चाहन्छु। बाँकी विषय छलफल गरौँला। तर यिनीहरूसँग अब फेरि पटक पटक बस्ने छलफल गर्ने काम ताप्लेजुङवासी हामी ताप्लेजुङवासीले गर्दैनौँ। सरोकार काठमाडौँ बस्नेले गर्नुभयो र समझदारी मिलाउनु भयो, तपाईँहरूलाई स्वागत छ। तर मैले सम्भावना जस्तो देखाएको छुइनँ। अब यही कुरो राखेर मैले बिदा हुन्छु। हस्, धन्यवाद।